हर्क साम्पाङलाई हजुरले जिताउनलाई हिजो महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
यो जन्मिँदै हिन्दू राष्ट्रबाट जन्मेको
हजुर,
आज हर्क साम्पाङको विरुद्ध तपाईँ उठ्नुभयो, हिजो जिताउनुमा तपाईँको मुख्य भूमिका थियो, कस्तो लागिरहेको छ?
होइन, हर्क साम्पाङ त्यस बेला
हर्क साम्पाङको विरुद्धमा भनेको होइन,
जनताले बुझेको छन्, जनताले बुझेको छन्, मिडियालाई गर्नु
होइन, त्यस बेला मेरो मुटु थियो हर्क साम्पाङ।
साम्पाङको विरुद्धमा होइन। यो चाहिँ हरेक नेपालीको अधिकार हो। तपाईँ पनि उठ्नु पाउनुहुन्छ, हरेक व्यक्ति हो।
त्यस बेला हर्क साम्पाङ मुटु होइन, मेरो मस्तिष्कमा थियो हर्क साम्पाङ।
यो मान्छेलाई नै भटाउने काम चाहिँ पत्रकारले पनि गर्नु हुँदैन, भिडाउने काम।
तर व्यवहारिकताको कारणबाट
हामी
हर्क साम्पाङको विपक्षमा अहिले देखा पर्नु पर्यो।
होइन, उहाँले क्वेसन गर्नुभयो कि हर्क साम्पाङको विरुद्धमा होइन है पत्रकारज्यू, तपाईँले गलत क्वेसन गर्दा हुन्छ।
तपाईँ जस्तो बौद्धिक मान्छे छ नि सर, अन्तमा तपाईँको जस्तो बौद्धिक मान्छे
मेरो भयो,
हरेक जनताको अधिकार
बौद्धिक मान्छे छ नि, राजावादी चाहिँ नभइदिए हुन्थ्यो कि भन्ने छ नि सर।
अहिले म आउँछु, ढिलो भयो। हजुर,
उद्धव सर, मेरो भाइ जस्तो नि सर,
सिङ्गो नेपाल।
नमस्ते, नमस्कार।
हजुरले जस्तो यो राजनीतिमा चाहिँ राम र रावण कतिखेर मिल्छ थाहा हुँदैन, थुकाथुक र चाटाचाट हुन्छ होइन। आज थुकाथुक गर्ने भोलि चाटाचाट पनि गर्दो रहेछ।
हजुर,
जस्तो केपी ओलीसँग चाहिँ फेरि राजेन्द्र लिङ्गदेनले जो झापामा उहाँले सहकार्य गर्नु पर्ने गठबन्धन,
हिजोको परिणाम आज
गठबन्धन गर्नुभएको छैन, यो गलत
त्यो के हो त? त्यो
भ्रमक प्रचार हो, यो गलत प्रचार गरिराख्नु भएको छ तपाईँहरू यो मिडिया
प्रचार हो। 100%, 100%, 100% गलत प्रचार हो यो।
गलत प्रचार हो यो।
राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिले यस पटकदेखि निस्वार्थ रूपमा राजनीति लड्छ, कोहीसँग गठबन्धन। हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो, किनभने चाँडै बन्दैछ, चाँडै बन्दैछ हिन्दू राष्ट्र।
कहिले बन्छ भारतमा हिन्दू राज्य
भारतको होइन, हामी नेपालको कुरा सोध्नुहोस् न, नेपालको कुरा सोध्नुहोस् न, सोध्नुहोस् तपाईँहरूले के छ।
होइन, भारतको नेपालको कुरा सोध्नुहोस्, भारतको कुरा होइन। भारतको तपाईँ उयो हो, मिडिया हो,
हजुर,
मिडियाले पनि अलिकति नगर्नु न।
हामीले के बुझ्यौँ भनेदेखि सबभन्दा ठुलो कुरो नि आजको परिणाम किन यो भयो त भन्दा विगतमा गरेका गल्तीको परिणाम आज हो।
आज आज प्रत्येक दलहरूलाई खेदी भागिन भाग्नु पर्यो, के अरे हेलिकप्टरमा। आज आर्मीले लुकाउनु पर्यो।
आर्मीले लुकाउनु पर्यो।
किन, के कारणले? यी गणतन्त्रवादीहरूको राक्षसीपनाले होइन।
यो राष्ट्र हिन्दूहरू टुक्रा टुक्रा।
राज संस्था आज प्रत्येक जाति वर्ग धर्मावलम्बीहरूको जनजिब्रोमा नै राज संस्था, राज संस्था, राज संस्था भनिएको अवस्थामा हामी त्यसको समर्थक, त्यसको पथ प्रदर्शकको रूपमा हामी नेतृत्व गर्ने तह भएको हुनाले हाम्रो जित सुनिश्चित छ भन्ने हामी विश्वस्त छौँ।
3 वर्ष अगाडि पनि यसरी नै सुनिश्चित भन्नुभएको थियो।
हामीले 3 वर्ष अगाडि 7वटा दल मिलेर बनेको गठबन्धन, 4वटा दल मिलेर बनेको गठबन्धन र हाम्रो एउटा सिङ्गल पार्टीले थोरै मतले हार्नु भनेको यो के हो त भन्दाखेरि यो राप्रपाको विजय हो।
त भारत जस्तो हिन्दुस्तानमा हिन्दू राज्य बनेको छैन, तपाईँ नेपालमा कसरी त्यो भन्नुहुन्छ? तपाईँ आफै फेरि बौद्ध धर्म भन्नुहुन्छ, क्रिस्चियन धर्म भन्नुहुन्छ,
भारतमा तपाईँको भारतमा अहिले सुन्नुहोस् न, भारतमा अहिले के छ त? कुन पार्टीको सत्ता छ त भन्नुहोस् त?
त्यो हिन्दू राज्य हो, त्यो हिन्दू राज्य हो।
कुन पार्टीको संस्था छ? हिन्दू राज्य होइन, अब हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो।
अनि?